उहाँहरूलाई त्यो काम गरिदिनु भएकोमा चाहिँ म माई नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धन्यवाद दिन चाहन्छु र म मेरो प्रश्नको चाहिँ उत्तरको अपेक्षा म प्रमुख प्रशासकीय अधिकृत मार्फत लिन चाहन्छु।
ठ्याक्क भट्टराईजी,
धन्यवाद।
धन्यवाद प्रश्नका लागि। र उहाँ जुन राष्ट्रपति सुधार कार्यक्रम अन्तर्गत सञ्चालन भएको कार्यक्रमको बेरुजूको विषयमा र बेरुजूको फर्स्यौट गर्ने विषयमा हामी कार्यालय एकदम तदारुकताका साथ लागिरहेका छौँ। बेरुजूलाई चाहिँ अघि नै मैले भनेको छु, शून्यमा झार्ने नै हाम्रो लक्ष्य रहेको छ र उहाँको विद्यालयको बेरुजूको सम्बन्धमा हामीले कार्यालयले नियमित गर्ने विषयमा कागजातहरू जुटाउने र त्यसलाई चाहिँ फरफराक गर्ने विषयमा के कस्ता कार्यविधिगत त्रुटिहरू भएका छन् त्यसलाई चाहिँ मिलाएर लाने र नियमित गर्नेतर्फ नै हामी लागिरहेका छौँ। र त्यस हुनाले बेरुजूको सम्बन्धमा उहाँलाई चाहिँ म के आश्वस्त तुल्याउन चाहन्छु भन्दाखेरि नियमित गर्नेतर्फ कार्यालय लागिरहेको छ र यहाँहरूले पनि आवश्यक सहयोग गरेर त्यसलाई चाहिँ सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
के छ प्रश्न तपाईँको? ठ्याक्कै।
सर्वप्रथम त वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई यो माई नगरको क्षेत्रमा म हार्दिक स्वागत गर्न चाहन्छु। माई नगरपालिका वडा नम्बर 4 स्थित श्री नमुना सामुदायिक वन उपभोक्ता समूहको सचिव म धनबहादुर कार्की। म यहाँ नगर प्रमुखज्यूलाई म एउटा सानो प्रश्न राख्न चाहन्छु। प्रश्नको मञ्चमा मैले पनि एउटा प्रश्न राख्न चाहेँ। हामीले नमुना सामुदायिक वनमा प्रवेश गर्नु 2079 साल चैत्र 20 गतेबाट नमुना सामुदायिकमा प्रवेश गरिसके पछाडि नमुना सामुदायिक वन अथवा वनको उपभोक्ताको कार्य समितिको काम कर्तव्य र अधिकारहरूमध्येमा के हुन्छ भने सामुदायिक वनलाई पनि स्वास्थ्य सुख र हराभरा बनाउनु पर्ने आवश्यक हुन्छ। वन पर्यावरण जोगाउनु पर्ने हुन्छ, वन वातावरणलाई स्वस्थ राख्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले 2080 सालमै साधारण सभाको निर्णय अनुसार हामीले वन क्षेत्रमा फोहोर मैला फ्याँक्न मनाइ छ भनेर पनि साधारण सभाले पनि निर्णय गरिसकेको अवस्था थियो। 2081 सालको वैशाख 3 गतेदेखि नै हामीले त्यो सामुदायिक वनको वन क्षेत्रमा फोहोर मैला व्यवस्थापन नगर्नलाई जथाभावी फोहोर मैला फ्याँकेको हुन्छ। महानगरपालिकामा प्रवेश गर्ने मुख्य द्वार, मुख्य बाटोमै फोहोर मैलाको गन्धहरू बढिरहेको हुन्छ। अनि हामीले मेयर साहबसँग साधारण सभाको निर्णय, कार्य समितिको निर्णय सहित लिएर हामीले 2081 सालको वैशाख 3 गतेबाट नगरपालिकामा पत्र र बैठकको निर्णय सहित पेश गऱ्यौँ, यसको व्यवस्था पाउनको लागि भनेर। सुनवाई भएन। फेरि अर्को पटक पनि पेश गऱ्यौँ, सुनवाई भएन। त्यतिखेर प्रमुख प्रशासकीय अधिकृत गणेश अधिकारी सर हुनुहुन्थ्यो। गणेश अधिकारी सरदेखि अर्को सर आउनुभयो महेन्द्र बुढाथोकी, महेन्द्र विश्वकर्मा सर, अहिले फेरि चिरञ्जीव सर पनि आउनु भएको छ। हामीले 2 वर्ष अगाडिदेखि यो व्यवस्थापनलाई, फोहोर मैलालाई व्यवस्थापन गरौँ न, सरसल्लाह गरौँ भन्दाखेरि अहिलेसम्म सुनवाई भएन। गत साल असोज 3 गतेको दिन माई नगरपालिकामा बोलाइयो, नमुना सामुदायिक वनको कार्य समिति लगायतलाई बोलाइयो र त्यतिखेर एउटा अनुगमन समिति बनाउने र तुरुन्तै एउटा व्यवस्थापन कार्यक्रम गर्ने भन्नुभएको थियो। अहिलेसम्म पनि त्यो व्यवस्थापन कहाँ पुग्यो? माई नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति गठन गरी हामीले र एक महिनाभित्रमा नै यो फोहोर मैला व्यवस्थापन हटाउनु पर्छ भन्ने सल्लाह भएको थियो। त्यो समिति, अनुगमन समिति बनाइयो बनाइएन कहाँसम्म भयो र यो फोहोर मैला व्यवस्थापन कहिलेसम्ममा हट्छ होला मेयर साहेब? म वरिष्ठ पत्रकारज्यू मार्फत मेयर साहबलाई प्रश्न सोध्न चाहन्छु र नमुना सामुदायिक वनका उपभोक्ता र जनता जान्न चाहन्छन्। धन्यवाद।
Thank you so much Karki sir, thank you so much. राम्रो प्रश्न सोध्नुभयो, सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु, ताली बजाइदिनु। राम्रो प्रश्न। अब भन्नु मेरो सर।
धन्यवाद नमुना सामुदायिक वनका सचिवज्यू धनबहादुर सर। यो कहिले भन्दा पनि अब यो मैले अघि भने यो प्रश्न दोहोरिरहेछ। हामीले ऐनहरू जारी गर्नुपर्ने थियो, कार्यविधिहरू बनाउनु थियो, बनायौँ। त्यति बनाइसक्दै गर्दा हाम्रो वन सदस्य सचिव हेर्ने हाम्रो चाहिँ अध्यक्ष त अध्यक्ष हुनुहुन्छ, तर उहाँका सचिवज्यू चाहिँ कहीँ नाम निकालेर जानुभयो, त्यो हामीले व्यवस्थापन गर्न सकेको छैनौँ। त्यो शाखा हेर्ने सदस्य सचिव चाहिँ अहिले हुनुहुन्न। वास्तवमा यो व्यस्तताले नै गर्दाखेरि अरू जे जे भए पनि हामीलाई खास चाहिने कर्मचारीहरू नगरमा अभावै छ। अभावको कारणले गर्दाखेरि रहेको छ। मैले अस्ति पनि एउटा क्लबका भाइहरू आउनुभएको थियो। अब मलाई लाग्छ त्यहाँ व्यवस्थापन अब एक दुई महिना पर्खिनुहोस्, अब यो असार पछाडि बजेटको पनि केही व्यवस्थापन गरौँ त्यसलाई। अब हामीले के अरे ऐन जारी गरेकालाई पनि अब कुन ढङ्गमा बसेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यसरी जाउँ भनेर हाम्रा क्लबका भाइहरूलाई पनि भनेको थियौँ। मलाई लाग्छ सम्भव केही पैसा राख्छौँ अब फोहोर मैला व्यवस्थापनमा। अब नमुनै सामुदायिक वनमा फाल्नै हुँदैन चाहिँ भन्नु भएन। किन भएन भनेदेखि अब पहिले दिइहाल्नु भएको छ, अलिकति त्यहाँ हामीले मनले जितेर पनि र फोहोर मैला पनि त्यहीँबाट अलिकति बजारबाट व्यवस्थापन बढी हुने सजिलो पनि हुने भएर पहिले दिइहालेको छ। त्यही भएर हामीले अलिकति अहिले भइरहेको ठाउँलाई नै प्रयोग गरिरहेका छौँ र अब प्रयोग गर्ने कुरामा चाहिँ तपाईँ हामी बसेर मलाई लाग्छ अब असारमा होइन बजेट आउँछ, साउन भदौतिर बसेर कसरी व्यवस्थापन गरिन्छ, कहाँ गरिन्छ, यसलाई चाहिँ सामूहिक रूपमा छलफल गरेर चलाउँ भन्ने पनि म धनबहादुरजीलाई भन्न चाहन्छु। तपाईँको प्रश्न सान्दर्भिक छ, एकदम राम्रो पनि छ।
अर्को प्रश्न ठ्याक्कै,
नमस्ते, म बिरु पापो लिम्बू, जनसिद्ध आधारभूत विद्यालयको हेड सर। अहिले निर्माणाधीन जनसिद्ध आवासीय विद्यालय पनि छ। यहाँ चाहिँ मेयर साहबले गर्नुभएको राम्रो कुराको खण्डन गरेँ मैले चाहिँ। अब राम्रो कुराको खण्डन गर्दा त झोले भन्ने हुन् कि, ऋषिजीलाई पनि थाहा छ, झोले धेरै अहिले फेसबुकमा आउँछन् होइन। बिरुजीले राम्रो पक्ष मेयर साहबको कुरा गर्दाखेरि बिरुलाई झोले भन्ने हुन् कि भन्ने डर पनि छ। म साथीभाइहरूसँग त्यो कन्जुसी नगरिकन म उहाँले गरेका राम्रा कुराको म यहाँ वर्णन गरौँ। जस्तो मेरो विद्यालय चाहिँ अत्यन्तै विकट ठाउँमा, इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्ते भन्ने ठाउँमा छ, जहाँ कि जनसिद्ध आवासीय विद्यालय निर्माणाधीन अवस्थामा छ ऋषिजी। त्यहाँनिर चाहिँ बच्चाहरू कस्ता कस्ता आउँछन् भने आमा नभएका बच्चाहरू आउँछन् पढ्न, बाउ नभएका बच्चाहरू आउँछन् पढ्न, बाबुहरूको ती मेरा विद्यार्थीहरूको चाहिँ घुँडामा चाहिँ प्यानहरू फाटिएको चाहिँ बच्चा बच्ची आउँछन्। मेरै तलब 32,902 रुपियाँ छ। मैले बच्चा बच्चीको लुगा किनेर उहाँहरूलाई चाहिँ 50-60 जना 70 जना आउँछन्, मैले लुगा किनेर चाहिँ उहाँहरूलाई ड्रेस किनेर बाँड्न सक्दिनँ। अर्को कुरा के हो भने मेयर साहबले करोडौँ लगानी गरेर निर्माणाधीन अवस्थामा छ, धेरै राम्रो छ मेयर साहबको। त्यहाँनिर चाहिँ झुकाव र स्थानीय सरकारको अमृतबहादुर मोक्तान सर पनि हुन्छ अध्यक्षज्यू 8 नम्बरको, उहाँको पनि विशेष भूमिका। अनि त्यस पश्चात चाहिँ सिङ्गो माई नगरपालिकाको चाहिँ स्थानीय सरकारको भूमिका रहेर चाहिँ करोडौँको आवासीय विद्यालय पर्दैछ। ऋषिजी, तपाईँको यो धमलाको हमलाबाट चाहिँ म के हमला गर्न चाहन्छु भने आवासीय विद्यालयमा पनि नजर परोस्। तपाईँ क्याम्पस क्याम्पस भन्दै हुन्थ्यो, तर क्याम्पसमा मैले विरोध गरेको होइन। क्याम्पसको विरोधी पनि चाहिँ सरलीकरण हुनुपर्छ है भनेर पनि सुझाव दिएर पक्कै जानुहुनेछ यहाँले। हाम्रो जनसिद्ध आवासीय विद्यालयमा पनि गरिब बच्चाहरू आउँछन् पढ्न, बोर्डिङमा पैसा तिर्न नसकेका बच्चाहरू आउँछन्। अझै 5 जना छन् मेरोमा बोर्डिङमा चाहिँ पैसा तिर्न नसकेका, त्यसमध्ये 4 जनालाई सरलीकरण गरियो। एकजनाले चाहिँ बोर्डिङको पैसा तल झापाको भद्रपुर चन्द्रगढी एयरपोर्टदेखि मुन्तिराको चाहिँ आदर्श बोर्डिङमा चाहिँ पढेका एउटा बच्चा आउँछन्। बच्चाको मैले नाम मेन्सन गरिनँ, मानसिक रूपमा असर पर्न सक्छ बच्चालाई। ती बच्चा आएर 5 कक्षामा पढ्दैछन् मेरो स्कुलमा, ती त्यस्ता बच्चाहरू आउँछन्। ऋषिजी, तपाईँले पनि गम्भीरताका साथ शिक्षा मन्त्रालयसँग यो कुरा पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जनसिद्ध आवासीय विद्यालय कलकत्तामा छ, तपाईँको गाडी जान्छ भने म तपाईँलाई लान पनि चाहन्थेँ, तर यो गाडी पुग्दैन त्यहाँनिर।
जनसिद्ध माध्यमिक विद्यालयमा यो पुग्दैन?
तपाईँको गाडी पुग्छ तर बाटो अहिले बिग्रिएको छ, अहिले बिग्रिएको अवस्था।
म जान्छु नि त, हिँडेर पनि जान्छु तपाईँको लागि।
तपाईँलाई म त्यहाँ लान चाहन्छु। त्यहाँ मेयर साहबसँगै, मेयर साहब त धेरै पटक यहाँ स्थानीय सरकार गइसक्नु भएको छ, धेरै दुःख गर्नुभएको छ उहाँहरूले। र मेयर साहबको राम्रो कुरा चाहिँ के हो भने उहाँले चुहिएको छानो देख्न बित्तिकै एउटा गरिबको घर निर्माण गर्नमा उहाँ अत्यन्तै आतुर हुनुहुन्छ, बनाइ पनि दिनुहुन्छ। र त्यहाँ यति गरिबका बच्चाहरू पढ्छन्, यति गरिबीका रेखा मुनि रहेका ऋषिजी, तपाईँका बच्चा हाम्रा बच्चा बोर्डिङमा पढ्छन्, मेरै बच्चा पनि बोर्डिङमा पढ्छन्। ल म पनि पढाउँछु यहाँ न्यु लाइटमा, होइन? ऋषिजीले पनि आफ्नो बच्चालाई ठुल्ठुलो चाहिँ बोर्डिङमा पढाउनुहुन्छ, 50-60 हजार, 50-60 हजार चाहिँ 50-60 हजार, 50-60 हजार 1 लाख रुपियाँ महिनाको तिरेर पढाउनुहुन्छ।
होइन होइन होइन, म त्यस्तो गर्दिनँ, म सादा मान्छे। होइन सर, होइन।
सुन्नु न, तपाईँको जर्नलिजम हामीले।